नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। म हुँ निराजन। कोरोना भाइरसको संक्रमण बढेसँगै मानिसहरूमा मानवीयता हराउँदै गएको पाइएको छ। ज्वरो आएर थलिएका बिरामीमाथि विष छर्किएको छ चितवनमा। आज म त्यही घरमा आइपुगेको छु जुन घरमा घटना घटेको थियो। तपाईहरूलाई यो भिडियोमा मैले पीडितहरूसँग कुराकानी गरेर देखाउनेछु। तपाईले मेरो पछाडि देखिरहनु भएको घरमा बेलुका खाना खाएर सुतेका बिरामीमाथि किटनाशक औषधि छरिएको हो। पीडितहरू के भन्नुहुन्छ र छरछिमेकीहरू के भन्नुहुन्छ, आजको यस भिडियोमा मैले उहाँहरूको आवाज समेट्ने कोसिस गरेको छु भने पीडकलाई कारबाहीको माग कसरी उठिरहेको छ भन्ने बारेमा पनि देखाउन गइरहेको छु। दाजु नमस्कार, खासमा तपाईँको घरमा भएको चाहिँ के हो बताइदिनुहोस् न हामीलाई।
अब के भएको भन्ने, अब बेलुका अब बिरामी भइरहेको थियो। अब आज कति 7 दिन भयो बिरामी भएको। त्यो अवस्थामा अब भनौँ न लास्ट बेला चाहिँ अब उसलाई एकचोटि जुर्पानी लगाएर जचाइयो। त्यहाँबाट जुर्पानी जचाएर आएर ऊ बढी चाप्यो। चापेको कारणले रातभरि चाहिँ हामी सुत्न पाएन।
उहाँलाई भएको चाहिँ के हो खासमा?
अब ग्यास्ट्रिक भन्थ्यो भन्नेले चाहिँ अब प्रायः जस्तो ग्यास्ट्रिकै देखायो धेरै देखाउनेले, अरू केही पनि छैन भने। अब रोग चाहिँ खास कुरा त्यो पेट फुलिने भनौँ न, अब हुस्ने, अत्यास लाग्ने, गर्मी औडा हुने, पोल्ने, त्यस्तै हो नि।
उहाँलाई त अनि कोरोनाको सङ्क्रमण भएको देखेर विष छर्किएको भन्ने हल्ला छ बाहिर, यस विषयमा तपाईँ के भन्नुहुन्छ?
मैले त्यही शङ्का गरेको त्यसको लागि हो भने, किनभने हामीलाई चाहिँ अब त्यो गरे भयो भने अब उनीहरूले डाइरेक्ट तिमीहरू नबस, तिमीहरू हट, हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ, तिमीहरू ठाउँमा जा भन्ने पनि भइहाल्थ्यो। यो तिन हामीलाई यो चाहिँ किन के कारणले यो गरे हो होइन, अथवा मार्नको लागि हो कि अथवा भगाउनको लागि हो कि, त्यो गरे केही बुझ्नु सकेन।
त्यो दिन बेलुका खासमा के भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यो घटना हुँदाको अलिकति बताइदिनुहोस् न।
त्यही बेला कहाँ जाने, म निद्रा थिएँ, सुतिया थिएँ। अब यस्तो भयो राति।
कति बजेको थियो बेलुका?
त्यही बेला त्यही हो, 10:30 बजे थियो होला।
10:30 बजे तपाईँ सुतिरहनु भएको थियो। खासमा बिरामी चाहिँ तपाईँको को पर्नुहुन्छ?
बिरामी अब श्रीमती।
ए, तपाईँको श्रीमती ज्वरो आएर सुत्नु भएको थियो। त्यसपछि के भयो, को आयो घरमा, त्यसपछि के के गर्यो, सबै बताइदिनुहोस् न विस्तृत रूपमा।
अब को आएको भन्ने को आएन भन्ने अब हामीले देखेन होइन। मान्छे अब औषधि छिटेर गयो। अब त्यो मलाई त्यो पनि उ भयो होइन। अब पहिला चाहिँ के भयो भने ल औषधि छिटेको छ, मेरो हात चाहिँ चिसो आयो भन्ने कुरो गर्यो। किन आयो भनेर भनेपछि अब होइन होला भने मैले, अनि त्यतिकै भयो। अनि गराएँ, अनि फेरि चिरियो। मलाई लाउनेले कता लाने लैजा, मलाई यता पोल्यो यता पोल्यो भन्यो। त्यो आखिरी औषधि पोलेर चाहिँ मलाई के थाहा त्यो कुरो। अनि पछि त्यतिकै म बुझबुझाएर सुतिरहेँ। अनि पछि छोरी आएर लाउनु भनेर त छोरी आएर छिरियो। छिरेपछि ओहो के होला त भनेर उठेर हेर्दा त बढी क्या औडा छैन, चक्कर लाग्ने, टाउको दुख्ने, पुरो फनफन घुम्ने औडा भएर यहाँ बाहिर आएर 3 घन्टा जति बसियो भन न, बसियो, आउने जाने गरेर 3 घन्टा भयो। त्यो गरेर गरेर रात कटाइयो है। अनि पछि गएर अब होइन भनेर अब गएर सुत्छु भनेको के को अब त्यो यहाँले सुत्नै सकेको छैन। नसकेपछि अब त्यहाँ त्यति राति जगराम भएर बसेको छ। अब के गर्ने, त्यो बाबु त्यस्तै भएको छ, नानी त्यस्तै भएर सुत्नु पाएको छैन। ऊ त बिरामी भयो भने बिरामीले गर्दा अर्को नि त्यस्तै भयो, कोही सुत्नु पाएन, सबै बिरामी हुन लागिसक्यो। के गर्ने भनेर अनि त्यो गरेर भोलिपल्ट गएर अब भन्न अब माथि गएर सोधेँ के हो यो कारणले औषधि छिट्न ला भने त हामीले थाहा पाएको थिएन, अन्त पनि छिट्यो हो कि म कहाँ मात्रै हो भनेर माथि बुझ्ने गएको, कसैको पनि छैन, यो आएको छैन, अब आउने टाइम छ, काठमाडौँतिर आइपुगेछ, यहाँ छैन भन्ने कुरो भयो। अनि त्यो भएको कारणले म सिधै आएर अब के गर्ने म गर्दाखेरि भन्दाखेरि अनि त्यहाँ अब राणा सरले अब होइन उहाँ गएर हिमराज कहाँ गएर भन्नु भन्ने गयो। त्यहाँ गएर भने भन्दाखेरि आएर के भने ल ठिक छ, अब जे हुनु भयो, अब यसलाई चाहिँ गर्नुपर्छ, अब अहिले चाहिँ सरसफाइ गरेर साबुन पानीले गरेर साफ गरेर अलिकति।
कस्तो किसिमको औषधि छरिएको तपाईँलाई शङ्का छ?
अब
किटनाशक औषधि छरिएको भन्ने बाहिर हल्ला सुनिएको छ, तपाईँ यस विषयमा के भन्नुहुन्छ?
छर्नु त के पो छरेन, न मेटासिड छर्यो न ऊ छर्यो। अब चाहिँ त्यसमा चाहिँ ऊ छ के अरे त्यो अर्को के भन्छ नि त्यो
जे होस् ज्वरो आएर सुतेको बिरामीमाथि औषधि छरिएको हो।
हजुर त्यहाँ सुतिरहेको थियो।
अब बाहिरबाट झ्यालबाट छिर्यो भनौँ न। अब मैले यसो उठेर हेर्दाखेरि अलिकति भिजेको थियो त्यो भुइँ जति,
ए, झ्यालबाट औषधि छरिएको?
झ्यालबाट छिरेको, दुईपट्टि झ्यालबाट छिट्या रहेछ, थाहा भयो।
दिदी आउनुहोस् न, तपाईँसँग नि कुरा गरेर यता आउनुहोस् न। तपाईँलाई खासमा भएको चाहिँ के, कति दिनदेखि बिरामी हुनुहुन्छ?
म त्यही बुधबारदेखि भएको थिएँ, 2-3 दिन भएको थियो। त्यो हुँदाखेरि बिरामी ज्वरो आउँदाखेरि त्यस्तो हुँदाखेरि
तपाईँलाई ज्वरो आएको थियो?
ज्वरो आएको थियो, अलिअलि ज्वरो आएको थियो हल्का।
हल्का भने कति डिग्री जचाउनु भयो त्यो बारेमा?
जचाएको जुरपानी गएर जचाएर आएको थियो।
ए, त्यहाँ तपाईँलाई कोरोनाको बारेमा केही बतायो कि बताएनन्?
केही नि बताएनन्, सही थियो ज्वरो चाहिँ।
तपाईँको घरमा चाहिँ तपाईँलाई कोरोना भएको शङ्का गरेर झ्यालबाट तपाईँलाई किटनाशक औषधि छरिएछ, के यो साँचो हो?
साँचो हो, मार्न खोजे हो यो, साह्रै अन्याय गरे हो यो, हामीलाई यस्तो मार्न खोजे त हो नि। थाहा पाएन कसै नि हुँदैन भने त्यो अनभुल भयो त्यतिखेर बिखले त्यो पोल्न थाल्यो, भित्रै अनमोल भयो, कहिले बाहिर आउने कहिले भित्र जाने गऱ्यो। अनि यतापट्टि कोठामा आएर बाबु नानी सुत्ने कोठामा आएर बस्यो रातभरि।
जसले तपाईँमाथि औषधि छर्कियो उसलाई कस्तो किसिमको सजाय होस् भन्ने चाहनुहुन्छ?
कस्तो चिने छैन, कस्तो के छ, अब हामीलाई कस्तो गरेछ त्यस्तै सजाइदिने। अब हामीलाई त्यस्तो कुकुर मारै गर्नु लाग्छ, अब त्यस्तै गर्ने।
म यति बेला पीडितको छिमेकी र यस गाउँका समाजसेवी अनुप बुढाथोकीसँग छु। उहाँ चाहिँ यस घटनाबारेमा के भन्नुहुन्छ, आउनुहोस् उहाँको हामी राय लियौँ।
अब यो घटना खासमा भन्नुपर्दा अप्रत्याशित घटना, अब ज्यान नै मर्ने किसिमको घटना भन्ने बुझ्यौँ हामीले। पछि बुझ्दाखेरि चाहिँ यहाँ परिवारको एकजना सदस्यलाई ज्वरो आएको र हामी टोलको तर्फबाट पनि विषादी छर्नभन्दा अघिल्लो दिन चाहिँ हामी बुझ्न आएको थियौँ। उहाँले जचाएर औषधि खाइराख्नु भयो भन्ने हामीले जानकारी पाइसके पछाडि हामीलाई जहाँ जसरी सोधखोज भएको थियो त्यही अनुसार हामीले गऱ्यौँ। उहाँलाई कोरोनासँग सम्बन्धित लक्षणहरू देखिएको छैन भन्ने हामीले जानकारी गरायौँ। त्यस पश्चात राति धन्य 10:30 बजेतिर विषादी छर्किएको भन्ने कुरा आयो, तर हामीले चाहिँ भोलिपल्ट दिउँसो मात्रै थाहा पायौँ। पछि घटनाको प्रकृति हेर्दा चाहिँ विषादी चाहिँ अत्यन्त कडा हालिएको भन्ने देखियो, बुझियो गन्धको हिसाबले चाहिँ, तर हामीले चाहिँ दिउँसो मात्रै थाहा पायौँ।
अब घटना घटिसकेपछि घटना घटाउने व्यक्तिलाई कारवाही, कानुनी कारवाही गर्नेतर्फ चाहिँ कस्तो कदम चालिएको छ?
अब कदम त उहाँहरू पीडित पक्षहरूको तर्फबाट र टोलका तर्फहरूबाट पनि गर्ने सरसहयोग गर्ने भन्ने कुराहरू भएको छ र सम्बन्धित निकायमा छानबिन गरी दोषीलाई अत्यन्त कडा कारबाही गरियोस् भन्ने पीडित पक्ष लगायत सम्पूर्ण जनताहरूको माग छ। यो जुनसुकै नियतबाट हालिएको भए पनि पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने आम जनताको माग हो।
माग त हो, घटना घटेको 16 गते बेलुका, हिजो 17 गते पनि तिन दिन त्यसै बित्यो, अब आज 18 गतेको पनि साँझ भइसकेको छ। अब माग मात्रै गर्ने कि एक्सनमा पनि उत्रिने भन्ने कुरो भयो नि त फेरि।
त्यही त मैले अघि नै भने, घटना अघिल्लो रात 10 बजे 10:30 बजे धन्नै घटेको रहेछ। हामीले चाहिँ थाहा पायौँ भोलिपल्ट दिउँसो मात्रै, हिजो दिउँसो मात्रै थाहा भयो।
हिजो दिउँसो बल्ल थाहा भयो तपाईँहरूलाई पनि।
उहाँहरूले अब कुन हिसाबले किन भन्नुभयो भने त्यो उहाँहरूको कुराहरू रहे र हामीले उहाँहरूलाई नै सम्बन्धित ठाउँमा खबर गर्नुहोस् भनेका छौँ र हामीले पनि सम्बन्धित ठाउँमा खबर गरेका छौँ। पुलिस प्रशासन सहित वडाका प्रतिनिधिहरूसहित आएर स्थलगत निरीक्षण पनि गरिसकेका छन् र मैले बुझेअनुसार उहाँहरूबाट पनि कानुनी प्रक्रियाको लागि निवेदन दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ।
आदरणीय दर्शकहरू, जुन घरमा उहाँहरू बसिरहनु भएको थियो त्यो घरमा विषादी छर्किसकेपछि उहाँहरू अहिले यो कटेरोमा आएर बसिरहनु भएको छ। यति बेला चाहिँ मेरो छेउमा यहाँकै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग म कुरा गर्न गइरहेको छु। तपाईँको घरको छेउमा बस्न आउनुभएको जो आउनुभएको छ उहाँलाई चाहिँ कोरोनाको आशंका गरेर पहिला जहाँ बसिरहनु भएको थियो त्यहाँ चाहिँ किटनाशक विषादी उहाँमाथि छर्कियो, उहाँ चाहिँ यहाँ आएर अहिले बसिरहनु भएको छ। तपाईँलाई चाहिँ उहाँसँग डर लागेन?
किन डर लाग्ने? हाम्रो त छरछिमेकी हुनुहुन्थ्यो, उहाँलाई त लाग्यो लाग्यो होइन। एउटा कुरो अब सबैले रुगा खोकी लाग्यो ज्वरो लाग्यो भन्दैमा कोरोना भाइरसै भयो भन्न त त्यो राम्रो होइन नि है। अनि त्यसकारण हो हामीले देख्यौँ जब मामा चाहिँ हाम्रो घर जानुभएको थियो, मेरो श्रीमान भर्खर आउनु भएको थियो, अनि भान्जा यसरी माइजूलाई यस्तो भएको छ, सबैले उहाँ बस्दा नि रुममा पहिला मामाहरू चाहिँ यही घरमा हुनुहुन्थ्यो जब भूकम्प
ए, उहाँहरू यही घरमा हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ गएर बस्नुभएको।
यही घर हो, उहाँहरूकै हो यो घर।
ए, यो घर उहाँहरूकै हो?
अनि यो घर यस्तो अवस्था भएपछि पानी चुहिने भत्किने यस्तो भएपछि बस्न लायकको न
उहाँहरू यो घरमा कहिलेदेखि नबस्नु भएको?
उहाँहरू यो भूकम्पपछि
ए, 72 सालको भूकम्पपछि यो घर छोडेर उहाँ गएर भाडा बस्नुभएको उहाँ चाहिँ?
हजुर अनि बस्नुभयो। अनि त्यो अनुसार उहाँहरू रुममा गएर उहाँ बस्न उहाँको रेखदेख गर्नलाई नि त्यहाँको बुवाले रेखदेख उनीहरूको जग्गा घरको रेखदेख गर्नलाई नि उहाँलाई राख्नुभयो। एउटा दुःख गरेर होइन जेलाबानी गरेर बस्नु भएको थियो। अनि ज्वरो आएर केही समय माइजूलाई ज्वरो आएको रहेछ।
अनि त्यसकारण ज्वरो आउँदाखेरि अनि अब उपचारको क्रममा अब सबैलाई त ग्यारेन्टी थिएन नि त। अनि कोही कोही व्यक्तिले, म नाम भन्दिनँ, माइजूले मामाले भनिसक्नु भएको थियो है, कोही कोही व्यक्तिले कोरोना लाग्यो होला यो व्यक्तिलाई भनी त्यहाँनिरको छरछिमेकीहरूले एउटा हौसला माया ममता होइन कि कोरोना लाग्यो भन्ने शब्दहरू उहाँहरूले गरेको थियो अरे है। अनि त्यसकारण मेरो श्रीमानबाट मामा जानुभयो, के गर्ने माइजूलाई, अनि मेरो श्रीमानको चाहिँ मेरो आफ्नै गाडी छ र अनि त्यही गाडीमा लैजाउँ कि भन्ने कुरा नि भयो। अनि अलि पछि सल्लाह गरौँ, सबैलाई बोलाउँ, अनि सल्लाह गरेपछि अनि लान पऱ्यो नि लगौँला भन्ने कुरो गरेर अनि मेरै श्रीमानले अनि एम्बुलेन्स बोलाउनु भयो, बोलाएर हामीले पठायौँ। अनि रहेनछ माइजूलाई। तर त्यहाँनिरको दृश्य चाहिँ त्यतिखेर जब मेरो श्रीमान र म यहाँ आउँदा चाहिँ यहाँनिर मामा माइजू चाहिँ रबासी, यहाँनिर बालबच्चा खान नपाएर त्यहाँको जुन त्यो ऊ छ नि बिखले सबै पोल्ने भतभती ज्यान शरीर आँखा पोलेर उनीहरू चाहिँ कोरोनाको शङ्काले होइन कि त्यहाँको छर्केको बिखको शङ्काले चाहिँ उनीहरूलाई त्यसको असरले चाहिँ उनीहरूलाई हस्पिटल लान पर्ने स्थिति थियो। अनि एउटा सहारा खोजेर गएको छरछिमेकी, एउटा यहाँ पनि छरछिमेकी हामी हौँ, पहिला पुरानो बासिन्दा। एउटा कुरो यो 2 वर्षको 3 वर्षको अवधिमा त त्यो छरछिमेकी हो नि, त्यहाँको छरछिमेकीले कोही केही वास्ता भएन, फेरि पुरानै बस्तीमा उहाँहरू आउनुभयो। तपाईँहरू नै भन्नु न, ल मानौँ एउटा त्यहाँनिर चाहिँ त्यो बिख छर्यो, त्यो एउटा नाटकीय होइन, जुन व्यक्तिले छर्यो हजुरहरूले पत्ता लगाउनुहोस् होइन।
अनि जचाउँदाखेरि
अहिले यस्तो युट्युब अनेक कुरा यो भनौँ न, हामीले त प्रत्यक्ष रूपमा पत्ता लगाउन त सकिन्छ नि अहिलेको समयमा त, पत्ता लगाउनुहोस् हजुरहरूले, त्यो सानोतिनो कुरा होइन। यदि ल यो मामा माइजूहरू त अवस्था भनौँ न त्यतिको उनीहरूको गइसक्यो उमेर, यो सानै नाना बाबु नानी बाबुहरूको अवस्था यदि त्यो राति चाहिँ उनीहरू नसुतेको अवस्था हो भने, जागा नभएको अवस्था हो भने, त्यो सुतेको क्रममा त्यो नानी बाबुहरूको अवस्था पाल्टङ पुल्टुङ भोलिको दिनमा त्यो भोलि त्यो घरमा उनीहरूको प्राण गइराखेको भए कोरोना लागेर मऱ्यो भने त्यो गाउँलेको समाजले भन्थ्यो होला सायद। कोरोना लागेर यिनीहरू चाहिँ कोरोना लागेर यो परिवार चाहिँ सबै
यो मौका छ
एक त उहाँहरूलाई कोरोना लागेकै होइन,
होइन होइन
होइन,
दोस्रो कुरा यदि उहाँहरूलाई कोरोना लागेको भए पनि माया ममता दिनुपर्ने ठाउँमा उल्टै घरमा विषादी छर्कियो।
माया ममता हौसला एउटा एड्स लागेको व्यक्तिलाई त अहिलेको जमानामा माया ममताले 10 वर्षपछि मर्छ भने, 10 वर्ष अघि मर्छ भने 10 वर्षपछि उसको माया ममताले बाँच्छ भन्ने छ भने यो भाइरस त सबैलाई छ नि। एउटा कुरो सर्र रोग एउटा आमुने सामुनेको हो।
अब यस्तो अमानवीय कार्य गर्नेलाई तपाईँ कस्तो सजायको माग गर्नुहुन्छ?
यस्तोलाई त अब होइन हजुरहरूले चेक गर्नु कसरी गर्नुपर्छ, छोड्न चाहिँ हुँदैन, कानुन अनुसार, कानुन ठुलो छ, कानुन अनुसार सजाय दिनुपर्छ।
कानुन अनुसार चाहिँ सजाय पाउनुपर्छ गरिबले।
अनि यो नानी बाबुहरूमाथि यो अल्लरे यो 15-16 वर्षको नानी बाबु चाहिँ भोलिको दिनमा ल भएन र त त्यो बिखको उसले गर्दा त्यो दिन चाहिँ त्यो राति चाहिँ सुतेको अवस्थामा त्यो नानी बाबुको भोलिको दिनमा मृत्युको ऊ भए कसले बेहोर्थ्यो? चुपचाप बसेर कोरोनाले गर्दा भन्ने पार्न खोज्या हो नि त।
होइन मर्यो भने कोरोनाले गर्दा मर्यो भनेर उनीहरूलाई झस्मिसम्म बस्ने।
यसलाई चाहिँ त्यत्तिकैमा छोड्न हुँदैन।
आदरणीय दर्शकवृन्द, उहाँहरू त्यो घरमा विषादी छर्किसकेपछि उहाँहरू त्यसबाट करिब 500 मिटर दूरीमा रहेको यो अर्को टहरोमा आएर बसिरहनु भएको रहेछ विगत 2 दिनदेखि। तपाईँले यो घरमा देख्नुहुन्छ खाटमा ओढ्ने ओछ्याउने केही पनि छैन, एउटा सिलिन्डर देखिएको छ, एउटा डेक्ची देखिएको छ यहाँनिर, र उहाँहरूलाई चाहिँ अहिले छरछिमेकीहरू। आदरणीय दर्शकहरू, तपाईँहरूले देखिहाल्नुभयो कोरोनाको त्रासका कारण मानिसहरूमा मानवीयता हराउँदै गएको छ। ज्वरो आउने बित्तिकै यसलाई कोरोना भयो भनेर छुवाछुतको व्यवहार गरिएको छ समाजमा। छुवाछुतबाट अझै माथि उठेर अमानवीय कार्य भएको छ। जिउँदै मानिसमाथि खेतीबालीमा प्रयोग गर्ने कीटनाशक औषधि प्रयोग गरिएको छ। तपाईँ यस घटनाबारे के भन्नुहुन्छ? दोषीलाई कस्तो सजाय दिनुपर्ला? आफ्नो भनाइ कमेन्टमा राख्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा गर्दै म निराजन आजको भिडियोबाट छुट्टिन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।